भूमि समस्या समाधान आयोग खारेज हुँदासम्म डडेलधुराका 322 स्थानीयले जग्गाधनी प्रमाणपत्र प्राप्त गरेका छन्। आयोगका निवर्तमान जिल्ला अध्यक्ष कैलाश कुमार पाण्डेले आयोगको जिल्ला कार्यालय खारेज भएको जानकारी गराउँदै आफूले गरेको कामबारे जानकारी दिएका हुन्। उनले प्रमाण पूर्जा वितरण गर्दा 7 महिनाको अवधिमा 2 करोड राजस्व सङ्कलन भएको समेत बताएका छन्। उनका अनुसार आयोगले जिल्लाभरिमा 322 घरधुरीलाई जग्गाधनी प्रमाणपत्र वितरण गरेको छ। छोटो समयमै पनि आयोगले उल्लेखनीय काम गर्दै कार्य सम्पादन मूल्याङ्कनमा आधारमा देशभरि तेस्रो र सुदूरपश्चिममा पहिलो स्थानमा परेको उनले बताएका छन्। डडेलधुरामा सञ्चालनमा रहेको आयोगले अजयमेरु गाउँपालिकामा 14, गन्याधुरा गाउँपालिकामा 96, आलिताल गाउँपालिकामा 137 र परशुराम नगरपालिकामा 75 घरधुरीलाई जग्गाधनी प्रमाण पूर्जा बाँडिसकेको बताएको छ। आयोगले चालु आर्थिक वर्षमा थप 2000 जनालाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने लक्ष्य रहेको थियो। आयोग खारेजी भएपछि बाँकी प्रक्रिया स्थगित भएको छ।